जान्दैन, कुखुराले खाँदा पनि छुटिँदैन क्या यो। यो 4 सिटीको भात है, यो 4 सिटी लगाएको, 4 सिटी।
यो चामल बेचिरहेको हामीले पाएका छौँ। यो चामल बिक्री वितरण र भारतीय मूलबाट ल्याएको चामलहरूमा चाहिँ आवश्यक अनुगमन होस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ। हस्त धन्यवाद।
रेडी।
नमस्ते दर्शकबिन महानुभावहरू, आज चाहिँ हामी भद्रपुर नगरपालिका वडा नम्बर 2 गौरीशङ्कर गाउँमा उपस्थित छौँ, हाम्रो भाइ विष्णु खड्काको घरमा। र मेरो हिजो मात्रै सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेको थियौँ, भारतीय गलगलियाबाट चाहिँ प्लास्टिकको चामलहरू बिक्री वितरण गरेको पाइएको छ र उक्त विषयमा चाहिँ हामी यहाँ आइपुगेका छौँ भाइ विष्णु खड्काको घरमा। उहाँले बोलाउनु भएको थियो, दाजु यस्तो यस्तो समस्या छ, यो चामल मैले 3-4 दिन अगाडि किनेर ल्याएको, मेरो साथमा देख्न सक्नुहुन्छ भारतीय चामल र बजारमा अहिले यो तपाईँहरू जताततै बिक्री वितरण गरेको पाउनुहुन्छ र कतिपय रेगुलर पनि खाइरहेको कुराहरू पनि हामीलाई जानकारी आएको छ। उहाँहरूले चेक जाँच नगर्नुभएको होला, उहाँहरू यो चामल खाएर बिरामी पनि भएको कुरा हामीलाई जानकारी गराउनु भएको छ भने हामीले अघि भर्खरै पनि आमालाई हामीले भात पकाउन लागेको छौँ र यो भात देख्न सक्नुहुन्छ, एकदमै यो खालको भात छ। यो 5-6 सिटी लाउँदाखेरि पनि यो भातको अवस्था यस्तो छ भनेर आमालाई जानकारी गराउनु भयो। र यो भातको तातो तातै छ, म तपाईँलाई देखाउने छु। यो भात एकदमै यो प्रक्रियाको छ जुन सामान्य तपाईँ हामीले यहाँ उत्पादन गरेको चामल धानको भात खाँदाखेरि चाहिँ यो यस्तो हुँदैन, यो एकदमै टाँसिँदो रहेछ हातमा। तपाईँहरू देख्न सक्नुहुन्छ, यो हामीले भाइले मलाई भिडियो पनि पठाइदिनु भएको थियो, यो चामलको भात डल्ला बनाएर फुटाउनु भएको थियो र यो जानकारी हाम्रो जहाँबाट खरिद गर्नुभएको थियो भारतको गलगलियामा, त्यो पसलमा पनि जानकारी भइसकेको कुरा उहाँले बताइसक्नु भएको छ भने उहाँले यो चामल दिएर बोर्डरमा खटिनु भएको सुरक्षाकर्मी हाम्रो सशस्त्र प्रहरी जनपद प्रहरीसम्म पनि पुग्नुभयो। यो चामल मैले किनेर ल्याएको यही भारतीय गलगलियाबाट बजारबाट र यो चामल अहिले यस्तो छ, मेरो हातमा यो सुकिसकेको चामल, यो भात झर्दैन, देख्न सक्नुहुन्छ। पुरै प्लास्टिक त नहोला तर प्लास्टिक मिश्रण वस्तु जन्यहरू चाहिँ मिसाएर यो चामलहरू भारतले चाहिँ अहिले नेपाली नागरिकको स्वास्थ्यमा खेलवाड गर्ने गरी बिक्री वितरण गरेको पाइएको छ। हामी भन्न चाहन्छौँ योसँग सरोकार राख्ने सरोकारवाला निकायहरूले यो विषयमा अनुगमन गर्नुहोला। र म थोरै विष्णु खड्का भाइसँग जोडिन चाहन्छु। विष्णु भाइ, यो चामल तपाईँले ल्याउनु भएको 3-4 दिन भयो, यो 3-4 दिनमा यो चामल चाहिँ यस्तो रहेछ, प्लास्टिकको चामल हो भन्ने कुरा तपाईँ कसरी थाहा पाउनुभयो?
हजुर यो चाहिँ मैले सुरुमा त्यति वास्ता भएन, अब बासमती चामल खुर्रो हुने खालको आमाले पकाउनु जानेन कि भनेर दुई तिनचोटि भन्यो।
हजुर,
अनि मेरो पेटमा पुरा राति सुत्दाखेरि भित्र के भयो कि भन्दै पुरा घोचेको जस्तो हुने त्यस्तो भयो। अनि एकचोटि बमट पनि भयो, बमट भएपछि मैले बिहान उठेर डल्लो पारेर हेर्दाखेरि चाहिँ मैले आफै थाहा पाएँ कि यो प्लास्टिक रहेछ भनेर। हातमा अब त्यो तपाईँको जुन अहिले गरिरहनु भएको छ लागेको लागि धुनुको लागि पुरै उयो चाहिन्छ तपाईँलाई, मार्नै पर्छ नत्र जाँदैन यो।
मतलब यो साबुनले धुनुपर्छ नत्र यो जाने छैन।
साबुनले धुँदा पनि हतपत जाँदैन, यो हातले उयो रो गर्नुपर्छ, यसरी रो गर्दाखेरि मात्रै जान्छ। अनि यो खालको चामल रहेछ। अनि मलाई त्यहाँबाट अब मलाई पुरै उयो भयो। अनि मैले लिएर गएँ भात डल्लो पारेर होइन, भद्रपुर लिएर गएँ। त्यहाँ सशस्त्रहरू सबैलाई सोधेँ, भान्सामा गएर सबलाई सोधेँ मलाई, किनभने धेरै यो नेपालमा छिरेको छ, धेरै उयो भइरहेछ, दिनै देखिरहेको छु म, 200 बोरा 300 बोरा साइकलमा छिराइरहेको हुन्छ।
हजुर,
यो तरिकाले चाहिँ चामलले चाहिँ मान्छेमा कति असर पर्छ, किनभने मैले अलिकति खाँदाखेरि त मलाई त्यति असर पर्यो भने भनेर भन्दाखेरि यो चाहिँ नगर प्रमुखबाटै उयो कागज दिएको हुन्छ, उतैबाट पार हुने हो, नगरपालिकाले जान्दछ, हाम्रो केही पनि छैन, हामीहरू यो चामलमा हामीले केही पनि उयो गर्दैन भने यहाँनिर उयो सुविधा पनि छैन चेकहरू गर्ने, भान्साबाट जति दिएको छ त्यतैबाट मात्रै आएर लाने भनेर चाहिँ भने होइन। अनि नगर प्रमुखहरूलाई के भन्न चाहन्छु भने म तपाईँहरू नगर पिता, एउटा नगर पिता नगर प्रमुख भएर तपाईँहरूले दिनरात म त्यहाँ चामलहरू कटेको देखिरहन्छु, त्यसमा तपाईँहरूको केही चेक जाँच पनि छैन। हरेक आउने समस्याहरू, किडनीको बिमारहरू, मान्छेलाई हरेक पर्नेहरू, हाम्रो समस्या दाईहरू जस्तो गाउँ नेपालकै मानिसहरूले उठाएर दबाईहरू गरिरहनु भएको छ। हो यस्तो रोगहरू आउनु दिनुभन्दा अगाडि तपाईँहरूले यो बोर्डरमा गएर चेक जाँच बनाइदिनु होला, नगरपिता भएर आफ्नो फ्यामिलीहरू बिरामी हुँदाखेरि हेरिदिनु होला। किनभने यो मैले त्यहाँनिर सोद्धाखेरि नै कुनैबाट केही आएन, एक्सनै आउँदैन यो। त्यही भएर म यति भन्न चाहन्छु, यो मजाले चेक जाँच गरिदिनु होला, बोर्डरमा गएर यस्तो चामलहरू ब्यान गरिदिनु होला, चेक गर्नु होला। त्यहाँबाट यस्तो प्लास्टिक चामलहरू दिनै भित्रिँदो रहेछ। अब मान्छेले प्लास्टिक महँगो पर्छ भनेर भन्छ, खोइ महँगो परेन यो चामल। यसमा बासमतीको बास मात्रै छ, गन्ध मात्रै छ, बासमती चामलै होइन। अब यहाँ पछारिदिनु त दाइ, त्यो हो पछार्नु त, हो पछार्नु।
दर्शकबिन, म यो चामल पछार्न गइरहेको छु, देख्न सक्नुहुन्छ। यो भात जस्तोको त्यस्तै छ, छुट्टिएको छैन।
यो अलिक तातो भएर कि यो यसरी यो
यो तातो र अलिकति गिलो छ, यो एकदमै डल्लो जस्तै छ, एउटा भात छुट्टिँदैन, हेर्नुहोस् होइन।
यो अब यो जति पछारो त्यति उयो हुन्छ, यस्तो उयो हुन्छ यो। अब भात भइहाल्यो फुरुरु भएर जाँदैन, कुखुराले खाँदा पनि छुटिँदैन क्या यो। यो 4 सिटीको भात है, 4 सिटी लगाएको, 4 सिटी। अब यो यसरी खेलाउँदाखेरि होइन के कस्तो घिनलाग्दो निक्लिँदैन त प्लास्टिकको
सर्वसाधारणको हितमा बोल्दैछौँ। यो हामी सस्तो बजार भनेर गलगलियालाई चिन्छौँ र सस्तो मूल्यमा हामीले चामल किनेर ल्याउँछौँ। विभिन्न ब्रान्डका चामलहरू लिएर आउँछौँ। हामीलाई मिठो मसिनो बास्नादार चामल चाहिन्छ। हामी नेपाल आफै पनि एउटा कृषिमा निर्भर भएको राष्ट्र भनेर विश्वले चिनेको नेपालमा हामी आफ्नै देशमा उत्पादन भएको धानको चामलको भात खान सकिरहेका छैनौँ। हामी विदेशी मुलुकहरूका ब्रान्डमा चाहिँ निर्भर भएको नेपालीहरू, तपाईँहरू सचेत रहनुहोला। यो विभिन्न ब्रान्डका चामलहरू गलगलिया बजारमा बिक्री वितरण भइरहेको छ। हामी बिन्ती गर्न चाहन्छौँ, तपाईँको स्वास्थ्यसँग खेलवाड गरिरहेको छ भारतीय मूलका व्यवसायीहरूले। त्यसकारण भारतबाट तपाईँहरूले चामलहरू खरिद गरेर ल्याउँदाखेरि एकदमै विज्ञ तरिकाले बुझेर मात्रै ल्याउनु होला, चेक जाँच गर्नु होला र यो विषयमा चाहिँ थोरै सरोकारवाला निकायहरूले पनि जानकारी राख्नु होला। हाम्रो भिडियो जो जसले हेरिराख्नु भएको छ भने यो भिडियोलाई सेयर गरेर तमाम भद्रपुरवासी लगायत आम जनता माझमा पुर्याइदिनु होला, ताकि हामी सचेत रहौँ। हामी नेपालीहरूको जीवनसँग, हाम्रो स्वास्थ्यसँग भारतीय मूलका व्यवसायहरूले खेलवाड गरिरहेका छ। यो देख्न सक्नुहुन्छ, यो चामलको भात यस्तो छ।
छिर जस्तो।
यो 5-6 सिटी लगाइसक्नु भयो आमाले। यो आमाले भात पकाउनु भन्दा अगाडि हामीले यही बोराबाट चामल निकालेर हामी त्यो भिडियो पनि राखिदिनेछौँ। चामल निकालेर आमालाई हामीले भात पकाउन लागेका थियौँ र उहाँले 5-6 सिटी लाएर थोरै चामल भात पकाएर ल्याउँदाखेरि यो भातको अवस्था यो छ र यो भात खाएर हाम्रो विष्णु खड्का भाइ बिरामी भएको पनि कुरा जानकारी गराउनु भएको छ। हामी भन्न चाहन्छौँ, स्थानीय सरकार, पुलिस प्रशासन, सशस्त्र प्रहरी बल, तपाईँहरू सीमा क्षेत्रमा बसेर आफ्नो देशको रक्षा गर्नुहुन्छ, आफ्नो देशको जनताको रक्षा गर्नको निमित्त त्यहाँ खटिनु भएको छ भने यो कुरालाई मध्यनजर गर्नुहोला, यसको समस्याको समाधान गर्नुहोला भनेर हामीले सबैसँग अपिल गर्न चाहन्छौँ र सचेत रहनु पनि सम्पूर्ण भद्रपुरवासी लगायत तमाम जनताहरू, नेपाली जनताहरूसँग जुन यो भारतीय मूलका व्यवसायहरूले यो विभिन्न ब्रान्डको चामलहरू खरिद बिक्री गरेर नेपालमा सप्लाई गरेर नेपालीहरूमाथि जुन स्वास्थ्यसँग खेलवाड गरिराख्नु भएको छ भने सचेत रहनुहोला। तपाईँहरू भारतबाट चामल खरिद गरेर नल्याउनु होला। नेपालमै खरिद गर्दाखेरि पनि भारतले ब्रान्ड जुन उत्पादन गरेर नेपालमा पठाएको चामलहरू हुन्छ, त्यो चामलहरू पनि हामीले चेक जाँच गरेर मात्रै खरिद गर्नुहोला र यो विषयमा थोरै अनुगमनको पनि आवश्यक छ। तमाम भद्रपुर व्यवसायहरूमा पनि यो चामल बेचिरहेको हामीले पाएका छौँ। यो चामल बिक्री वितरण र भारतीय मूलबाट ल्याएको चामलहरूमा चाहिँ आवश्यक अनुगमन होस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ। हस्त धन्यवाद।